सरकारको नेतृत्व गर्नु हो, त्यहाँ कम कुशलताको आवश्यकता थिएन। त्यस पछाडि फेरि सुशासन सहितको समृद्धिको अभियानको नेतृत्व गर्ने भनेर अगाडि बढिराखिएको स्थिति छ। यसलाई हामी सबै गम्भीरताको आत्मसात गर्नुपर्छ। खालि सरकार त्यत्तिकै सत्तामा पुगेका पनि छैन 25 सिटको शक्तिले, अनि एउटा शक्तिसँग प्रधानमन्त्री लिएर त्यसले ठिक ढङ्गले काम गर्न नदिने भएपछि अर्को शक्तिलाई लिएर सरकार बनाउनु त्यति सजिलो पनि थिएन। त्यस्तो गठबन्धनको सरकारलाई फेरि अहिलेको देशको मुख्य आवश्यकता सुशासनमा केन्द्रित गरेर समृद्धिको दिशातिर लैजानु त्यति सजिलो छैन। यो काममा हामी अहिले गइराखेका छौँ। त्यो दिशातिर सबैको ध्यान जानुपर्छ। समयको चापको हिसाबले म केही मुख्य मुख्य विषयमा केन्द्रीय समितिको निष्कर्ष चाहन्छु। र यो कार्यभारहरू पुरा गर्ने सन्दर्भमा हामीले एउटा कुरा मैले भने, सरकार गठबन्धनको सरकार हो भन्ने सीमालाई कम्तीमा हाम्रो साथीहरूले ख्याल गर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ। तर गठबन्धनको सरकार भए पनि हाम्रो सरकारले मूल अफिस सरकारको उद्देश्यमा चाहिँ सम्झौता गर्दैन, त्यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ र हामी सरकार अगाडि बढाउँछौँ। अब रह्यो पार्टीको बारेमा दुईटा अन्तर्विरोधलाई हल गर्नुपर्छ भन्ने छ हाम्रो पार्टीमा। मुख्य अन्तर्विरोध चाहिँ हाम्रो पार्टीको वैचारिक सहीपना र क्रान्तिकारी चरित्र र हाम्रो पार्टीको